नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र मैले भन्न पनि चाहेँ, तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ र तपाईहरुले अनलाइनबाट सपिङ गरिरहनुहुन्छ भने तपाईहरुलाई चाहिँ यो टेमु अनलाइन सपिङको बारेमा चाहिँ धेरैजनालाई थाहा पनि छ होला। र अब यदि तपाईहरुले पनि टेमुको अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ र त्यसबाट सपिङ गर्न चाहनुहुन्छ भने त्यसको अकाउन्ट क्रिएट गर्नेदेखि लिएर तपाईहरुको एड्रेस राख्ने प्लस ब्याङ्क कार्डहरू एड गर्ने सम्पूर्ण जानकारीहरू यसै भिडियो मार्फत दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेभ डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा त तपाईहरु प्ले स्टोर अथवा एप स्टोरमा गइसकेर टेमु भनेर सर्च हान्न सक्नुहुनेछ। टेमु भनेर सर्च हान्नुभयो भने यहाँनिर मेरो स्क्रिनमा देखिएको एप्लिकेसनलाई चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ। Temu shop like a billionaire भनेर यो एप आउँछ। तपाईहरुले यसको रिभ्यूहरू यसबाट नि हेर्न सक्नुहुनेछ र यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसके पछाडि तपाईहरुले ओपन गर्न सक्नुहुनेछ। अब तपाईहरुले यसलाई ओपन गर्ने बित्तिकै अब यहाँ सुरुमा यस्तो एडहरू यो स्पिन घुमाउन आउँछ, यसलाई क्रस गरिदिँदा पनि हुन्छ है। अब तपाईहरुले यो घुमाउनुहुन्छ र तपाईहरुको साथीहरूलाई सेयर गर्नुहुन्छ भने त्यसबाट पनि तपाईहरुले गिफ्टहरू पाउन सक्नुहुनेछ। तर यो चाहिँ एकदमै झन्झटिलो प्रोसेसहरू छ। तपाईहरुले यसमा मन परेको सामानहरू छ र किन्न चाहनुहुन्छ भने अब यसको अकाउन्ट क्रिएट गर्नलाई अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरुको होम स्क्रिनमा यस्तो देखाउनेछ। अब फर्स्टमा हामीले लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नको लागि यहाँ तलनिर सेन्टरमा यु भनेर देखाएको ठाउँमा क्लिक गर्नुहोला। अब यसमा थिचिसके पछाडि तपाईहरुले यहाँ टपमा देख्न सक्नुहुनेछ साइन इन अर रजिस्टर भनेर आएको छ। अब यसलाई तपाईहरुले साइन इनमा थिचिदिनु होला। साइन इनमा थिचिसके पछाडि अब यसलाई तपाईहरुले काकाओ टकबाट पनि गर्न सक्नुहुनेछ, गुगल, फेसबुक, इमेल अनि एप्पल आइडी अथवा फोन नम्बर तपाईहरुले जुनसुकै तरिकाबाट गर्न सक्नुहुनेछ। अब यसको लागि मैले चाहिँ अहिले जस्ट जिमेलबाट गएँ, तपाईहरु गुगलबाट जान सक्नुहुनेछ तपाईहरु पनि। र गुगलमा गइसकेर तपाईहरुले एउटा जिमेल आइडी चुज गर्न सक्नुहुनेछ र त्यो जिमेल आइडी राखेर अब तपाईहरुले यसलाई अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। यहाँनिर एग्री अलमा थिचिदिनु होला र एग्री अलमा थिचिसकेर कन्टिन्यूमा जानुभयो भने अब यहाँनिर तपाईहरुको यस्तो इन्टरफेस आउनेछ। अब यहाँ सबैभन्दा फर्स्टमा चाहिँ तपाईको फोन नम्बर राख्नुपर्ने हुन्छ। यो फोन नम्बरमा चाहिँ तपाईको कोरियाको फोन नम्बर राखिदिनु होला। नम्बर राखिसकेर यहाँ तलनिर I agree to receive special इभेन्टमा थिच्नु र सबमिट गरिदिनु होला। सबमिट गरिसके पछाडि तपाईको फोन नम्बरमा कोड नम्बर आउनेछ अनि त्यो कोड नम्बरलाई राखेर फेरि ओके गरिदिनु भयो भने तपाईको आइडी चाहिँ क्रिएट हुन्छ। अब आइडी क्रिएट गरिसके पछाडि अब तपाईहरुको होममा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। अब फेरि तपाईहरु अब सपिङ गर्नको भन्दा पनि पहिला चाहिँ हामीले एड्रेस र ब्याङ्क कार्ड एड गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि युमै जानु होला। युमा गइसके पछाडि तपाईहरुले यहाँनिर एड्रेसेस भनेको देख्न सक्नुहुनेछ। यहाँनिर भएको एड्रेसेसमा जानु होला र एड्रेसमा गइसके पछाडि एड अ न्यू एड्रेस भनेर आउनेछ। अब यहाँनिर चाहिँ तपाईहरु एड अ न्यू एड्रेस गरेर तपाईको एड्रेस सर्च गर्नुहोला। अब टपमा चाहिँ यहाँ साउथ कोरिया हुनु पर्यो है। अब तपाईहरु कोरिया बाहेक अन्य देशमा हुनुहुन्छ भने यहाँनिर तपाई कुन देशमा हुनुहुन्छ त्यो देशलाई चुज गर्न सक्नुहुनेछ। र त्यो गरिसके पछाडि अब यहाँनिर एड्रेस सर्च गर्ने ठाउँमा तपाईको एड्रेसको पोस्ट कोड थाहा छ भने डाइरेक्ट पोस्ट कोडबाट सर्च गर्न नि सक्नुहुनेछ। पोस्ट कोड चाहिँ 6 अङ्कको कोड हुन्छ। तपाईको एड्रेस राखेर गुगलमा पोस्ट कोड भनेर सर्च गर्नुभयो भने पनि देख्नुहुन्छ। र अथवा तपाईहरुलाई पोस्ट कोड थाहा छैन भने तपाईको एड्रेसलाई नै राखेर सर्च गर्न सक्नुहुनेछ। टपमा चाहिँ तपाईको एड्रेस सर्च भनेको ठाउँमा पोस्ट कोड भनेको ठाउँमा तपाईको पोस्ट कोड थाहा छ भने डाइरेक्ट पोस्ट कोडबाट सर्च गर्नुहोला। र यदि पोस्ट कोड थाहा छैन भने state name and house number भनेको ठाउँमा तपाईको एड्रेस हुन्छ नि, अब लास्टमा त्यो एलियन कार्डमा पनि हेर्न सक्नुहुनेछ। लास्टमा तपाईको कुन खिल हो त्यसको पछाडिको नम्बर मात्र राखेर सर्च गर्नुहोस् है त। अब यहाँ मेरोमा चाहिँ यहाँ माथिनिर चाहिँ यो एड्रेस फर्स्टमा चाहिँ तपाईहरुले कोरियनमै राख्नुपर्ने हुँदो रहेछ है। अब यहाँ एड्रेस भनेको ठाउँमा तपाईहरुले एटलिस्ट कोरियन वर्डमा राख्नु भनेर आएको छ। तपाईको एड्रेस चाहिँ कोरियनमै राखिदिनु होला। अब तपाईहरु अपार्टमेन्ट अथवा बिल्डिङहरू नम्बर थाहा छ, फ्लोरहरू कुनै ठाउँमा बस्नुहुन्छ भने त्यो ठाउँ राख्नु होला। अब यदि त्यस्तो छैन भने चाहिँ केही राख्नु परेन।
अनि त्यस पछाडि स्टेट एन्ड प्रोभिन्स भनेको ठाउँमा तपाईँ कुन स्टेटमा हुनुहुन्छ त्यो राख्नु। मेरो चाहिँ ख्याङ्गिदो हो, मैले यहाँबाट ख्याङ्गिदो चुज गर्ने। ख्याङ्गिदो चुज गरिसके पछाडि अब तपाईँहरू कुन जिल्लामा हुनुहुन्छ त्यो पनि चुज गरिदिनु होला। अब मेरो चाहिँ यहाँनिर ह्वासङसी हो, ख्याङ्गिदोको ह्वासङसी चुज गरेँ मैले। अब तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ त्यो गर्नु। अनि पोस्टल कोड भनेको ठाउँमा तपाईँको त्यो ठाउँको पोस्ट कोड राखिदिनुहोस् है त। मेरो चाहिँ 18530 हो। अब तपाईँहरूले र यो पोस्ट कोड चाहिँ तपाईँको कम्पनी अथवा बाहिरनिर त्यो यस्तोमा एड्रेस दिएको हुन्छ भने त्यसमा पनि सानो अक्षरमा 6 अङ्कको कोड लेखेको हुन्छ, अथवा तपाईँको लेबर कन्ट्याक्ट छ भने लेबर कन्ट्याक्टमा पनि पोस्ट कोड पाउन सक्नुहुन्छ है त। र अनि यहाँनिर अब चाहिँ तपाईँहरूलाई एउटा मुख्य कुरा चाहिँ पर्सनल कस्टम कोड चाहिन्छ के। र अब तपाईँहरूसँग कस्टम क्लियरेन्स कोड छ भने चाहिँ डाइरेक्ट कोड राखिदिनु। यदि कोड छैन भने अहिले यहाँनिर त्यो भिडियो आएको छ, तपाईँहरूले त्यो भिडियो हेरेर कस्टम क्लियरेन्स कोड बनाइसकेर त्यहाँनिर 13 अङ्कको कोड हुन्छ, त्यो नम्बरलाई यसमा राख्न सक्नुहुनेछ। अब यदि तपाईँहरूले पर्सनल कस्टम क्लियरेन्स कोड राख्नु भएन भने पछि तपाईँहरूको कुनै सामानहरू नआउन पनि सक्छ। अब तपाईँहरूले सुनिरहनु भएको छ होला, कुनै साथीहरूले चाहिँ तपाईँहरूको टेमुको सामान आउँदै आएन, एड्रेसमा आउँदै आएन भन्ने त्यस्तो समस्याहरू भनेको चाहिँ यो पर्सनल कस्टम क्लियरेन्स कोड नभएको कारणले त्यस्तो समस्या आउने है त। र अब तपाईँहरूले यहाँनिर चाहिँ पर्सनल कस्टम क्लियरेन्स कोड राखिदिन सक्नुहुनेछ। र अब त्यस पछाडिको पर्सनल कस्टम कोड राखिसके पछाडि तलनिर तपाईँको फुल नेम राख्नु होला। अनि त्यस पछाडि त्यसको तलनिर तपाईँको फोन नम्बर राख्न सक्नुहुनेछ। र यो सबै राखिसके पछाडि यहाँनिर आई एग्रीमा चेक लगाइसकेर अब सेभ गर्न सक्नुहुनेछ। सेभ गर्नुभयो भने अब तपाईँको एड्रेस चाहिँ यहाँबाट सेभ हुन्छ। अनि तपाईँको फोन नम्बरमा कोड नम्बर आउनेछ, त्यो कोडलाई चाहिँ यसमा राख्नुपर्ने हुन्छ है त। अब तपाईँहरूले त्यो कोड राखिसके पछाडि यो एड्रेस चाहिँ कम्प्लिट हुन्छ। तपाईँहरूले यहाँनिर डिफल्ट एड्रेस देख्न सक्नुहुनेछ। र यो बाहेक अब तपाईँहरूले अरू कुनै साथीको एड्रेस पनि न्यू एड्रेस एड गर्न चाहनुहुन्छ भने एड अ न्यू एड्रेसमा गएर फेरि नयाँ एड्रेस अघिको जसरी नै एड गर्न सक्नुहुनेछ है त। अब हामीले कार्ड एड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ सेटिङमा जानु होला। यहाँ टपमै देख्न सक्नुहुनेछ your payment method भनेको छ। अब यो your payment मेथडमा जानु होला। अब यसमा गइसके पछाडि यहाँनिर तपाईँहरूले add a credit or debit कार्डमा जानु होला। त्यसमा गइसके पछाडि अब तपाईँको यहाँ फर्स्टमा चाहिँ डाइरेक्ट स्क्यान गरेर पनि कार्डलाई एड गर्न सक्नुहुनेछ, जस्तो कि यहाँ मैले गरेँ जसरी। अब तपाईँहरूले ठ्याक्कै यसलाई कार्ड स्क्यान गरिदिन सक्नुहुनेछ। अब कार्ड स्क्यान गरिदिने बित्तिकै अब तपाईँको यहाँ नम्बरहरू आउँछ। एकचोटि सर र नम्बर ठिक छ कि छैन चेक गर्नुहोला। अनि त्यस पछाडि त तलनिर तपाईँको एक्सपायर डेट हुन्छ, त्यही कार्डको तलनिर त्यो एक्सपायर डेट चुज गरिदिनु होला तपाईँहरूले। अनि त्यस पछाडि अझै त्यसको तलनिर चाहिँ is this corrupted card भनेर आएको छ, नोमा चेक लगाउनु होला। अनि तपाईँको डेट अफ बर्थ राख्न सक्नुहुनेछ। डेट अफ बर्थ राखेर सेभ गर्नु होला। अनि त्यस पछाडि चाहिँ the first two digit of card password भनेको छ नि, यसमा चाहिँ तपाईँको यो एटिएम कार्डको तपाईँहरूले पैसा निकाल्दाखेरि युज गर्ने पिनको फर्स्टको दुईवटा नम्बर मात्र है, जस्तो कि 1234 तपाईँको पिन नम्बर हो भने 1 र 2 मात्रै राख्नु होला। त्यस पछाडि तपाईँहरूले अरू केही गर्नु परेन, एड your कार्डमा थिचिदिनु होला। एड your card गरिसके पछाडि अब तपाईँको एडेड सक्सेसफुल्ली भन्छ। अब यहाँनिर तपाईँको कार्ड एड भइसक्यो। अथवा तपाईँहरूले यो बाहेक अरू कार्डहरू पनि एड गर्न चाहनुहुन्छ भने सेम प्रोसेसबाट add a credit or debit कार्डमा गएर अरू अरू कार्ड पनि एड गर्न सक्नुहुनेछ है त। अब यति भइसके पछाडि तपाईँको एड्रेस पनि एड भइसक्यो, कार्ड पनि एड भइसक्यो भने अब तपाईँहरूले जुनसुकै सामानहरू पनि तपाईँहरूले यहाँबाट हेरेर अब मन परेको सामानहरू किन्न सक्नुहुनेछ। अब त्यसको लागि चाहिँ यसमा यो टेमुमा चाहिँ तपाईँहरूले कम्तीमा 13,000 वनभन्दा माथिको सामानहरू मात्र किन्न सक्नुहुनेछ है एकचोटिमा। त्यसको लागि अब तपाईँहरूले यहाँबाट कुनै सामान मन पर्यो भने चुज गर्नुहोला। अनि यहाँनिर तपाईँहरूले एड टु कार्डमा थिचिदिन सक्नुहुनेछ। त्यो गरिसके पछाडि तपाईँको त्यो सामान चाहिँ कतिवटा चाहिने हो त्यो चुज गर्नु। अनि यहाँबाट कलरहरू सबै चुज गरेर एड टु कार्ड गरिदिनु भयो भने एउटा एड भयो कार्डमा। अनि त्यो बाहेक अब तपाईँहरूलाई दुई तिनवटा सामानहरू एकैचोटि किन्नुपर्ने छ भने त्यसलाई पनि चुज गर्दै अनि यहाँबाट एड टु कार्ड गरिदिनु होला। अनि तपाईँहरूले अब कतिवटा कस्तो कस्तो सामानहरू किन्न चाहनुहुन्छ त्यो सबै सामानहरूलाई तपाईँहरूले यसरी एड टु कार्ड गरिदिनु। अब सबै कार्डमा राखिसक्नुभयो भने अब तपाईँहरूले त्यसको चेक आउट गर्नको लागि यहाँनिर तपाईँहरूले कार्टमा जान सक्नुहुनेछ फेरि। र अब त्यस पछाडि तपाईँहरूले कुन कुन सामानलाई चेक आउट गर्ने हो त, अहिले त हामीले 3वटा सामान राखेका थियौँ। अब त्यो बाहेक अब तपाईँहरूलाई एटलिस्ट दुईवटा मात्रै चेक आउट गर्नु चाहनुहुन्छ भने यहाँबाट दुईटा चुज गर्नु होला। अनि यहाँनिर भनेको छ मिनिमम चाहिँ तपाईँहरूले 13,000 वनको सामान मात्र चेकआउट गर्न सक्नुहुनेछ, त्योभन्दा तलको चाहिँ चेकआउट गर्न मिल्दैन है। अब तपाईँहरूले यसरी तिनवटामा चुज गर्नु, त्यस पछाडि यहाँ चेकआउटमा थिच्नुभयो भने अब तपाईँहरूको यसरी कार्ड डिटेल्सहरू आउँछ। अब तपाईँहरूले यहाँ ब्याङ्क कार्ड भयो, कसै कसैकोमा चाहिँ यो ब्याङ्क कार्ड नलिराखेको समस्या आयो भने अब तपाईँहरूले काकाओ पेबाट पनि पेमेन्ट गर्न सक्नुहुनेछ, अथवा तपाईँहरूसँग पेपाल अकाउन्ट छ भने नि पेपालबाट नि यो पेमेन्ट गर्न सक्नुहुनेछ है त। र अब तपाईँहरूले काकाओ पेबाट पे गर्न चाहनुहुन्छ भने मैले त्यसको पनि अलरेडी भिडियो बनाइसकेको छु। अब तपाईँहरूले यहाँनिर काकाओ पेको अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने भिडियो आएको छ, त्यो भिडियो हेरेर काकाओ पेको अकाउन्ट बनाएर काकाओ पेबाट पनि पे गर्न सक्नुहुनेछ। अब तपाईँहरूले अघि राखेको कार्डबाटै पे गर्न चाहनुहुन्छ भने यहाँनिर त्यो कार्डमा चुज गरिदिनु होला। अनि त्यस पछाडि तपाईँहरूले यहाँनिर यो यसमा चेक लगाइसकेर अब तपाईँहरूले सबमिट अर्डर गरिदिन सक्नुहुनेछ। अब सबमिट अर्डर गरिसके पछाडि तपाईँको अर्डर प्लेस भइहाल्छ। अनि त्यस पछाडि चाहिँ तपाईँहरूको यहाँनिर यहाँ युमा जानु होला। युमा गइसके पछाडि योर अर्डर्समा जान सक्नुहुनेछ। अब यो योर अर्डर्समा जानुभयो भने यहाँनिर तपाईँको सुरुमा प्रोसेसिङ हुन्छ। अब सामान अर्डर प्लेस गरिसके पछाडि एक दुई दिनमा सिप हुन्छ। अनि सिप भएर त्यहाँ कुन कुन ठाउँमा आइपुग्यो भनेर सबै डिटेल्सहरू पनि हेर्न मिल्छ। अनि त्यो पछाडि डेलिभरी भइसके पछाडि यहाँनिर तपाईँहरूले डेलिभरीमा देख्न सक्नुहुनेछ। अब यदि केही कारणवश तपाईँहरूलाई मन परेन भने त्यो सामानलाई फेरि रिटर्न पनि गरिदिन सक्नुहुनेछ है त। हस् त अब तपाईँहरूले यो भिडियो हेरिसके पछाडि टेमुबाट पनि अनलाइन सपिङ आफैले गर्न सक्नुहुनेछ। र हाम्रो आजको भिडियो यति नै थियो। र थप तपाईँहरूले यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्न भने नबिर्सिनु होला। हस् त, धन्यवाद।